त्यही भएर त हामीलाई।
हामीले झन्डै 6-7 गतेदेखि नै हामीले चाहिँ नि बन्द गरेको अवस्था हो र अहिलेसम्म बन्दको बन्दै छ। हाम्रो लागि त लकडाउनै हो यो। अहिले पनि रेस्ट्रिक्सन भनेर नेपाल सरकारले भने तापनि हामी लकडाउनमै छौँ र हामीलाई ठुलो चुनौती छ अहिले। अहिले भिजिटर्सहरूको छैन, भिजिटर्सहरू नै जिरो नै छ र यसको आम्दानी पनि जिरो नै छ अहिले। भए तापनि हामीले हिजोको रिसोर्सबाट होइन, जुन चाहिँ हाम्रो भिजिटर्सबाट आएको रिसोर्सहरू त्यसबाट चाहिँ हामी बाँचिरहेको अवस्था हो र अहिले चाहिँ एकदमै नाजुक र हामी अब कति फर्दर जान सक्छौँ भन्ने नै हामीलाई यकिन छैन, किनभने कोभिडले अब लामो हुँदै जाँदैछ र हाम्रो स्टोरेजभित्र खानाको हिसाबले जनावरलाई हामीले महिना दिनसम्म जुन चाहिँ धेरै समयसम्म राख्न सक्ने गेडागुडी यस्ता कुराहरू चाहिँ नि धानहरू भए होइन, यस्ता कुराहरू जुन छ जनावरलाई खुवाउन सक्ने गेडागुडीहरू यस्ता चिजहरूलाई चाहिँ नि हामीले स्टोर गर्न सक्ने भयौँ। जुन चाहिँ फ्रेस खुवाउनु पर्ने माछा मासुको कुराहरू भयो, ती कुराहरू अनि हरियो परियो कुराहरू, फलफुलका कुराहरू, ती कुराहरू चाहिँ नि पनि हामीले रेगुलरली अहिले लकडाउन भए तापनि जस्तै हामीले बिहान चाहिँ नि हाम्रो सप्लायरहरूबाट बिहान ल्याउन सक्ने कन्डिसनसम्ममा हामीले ल्याएर त्यो गरिरहेको अवस्था छ र केही हामीले मासुहरू पनि हप्ता दिन 10 दिन चाहिँ स्टोर गर्न हाम्रो क्यापेसिटी चाहिँ छ, त्यसरी राख्छौँ, त्यसलाई मेन्टेन गरिरहेको छौँ। र यहाँ मुख्य चुनौती भनेको चाहिँ नि हामीलाई यो खानेकुराहरू यताउता चाहिँ नि अहिलेसम्मलाई खास अप्ठ्यारो परेको छैन लकडाउन भए तापनि, किनभने हामीलाई जिल्ला नेपाल सरकारबाट पनि जिल्ला प्रशासन कार्यालयबाट चाहिँ यो जूलाई भनिसकेपछि ल्याउन जान यताउतामा धेरै रिस्ट्रिक्सन गर्नुभएको पनि थिएन। रिस्ट्रिक्सन भन्दा भए तापनि हामी नियमपूर्वक हामीले ध्यानपूर्वक बायोसेक्युरिटीमा ध्यान दिएर हामीले गरेको भएको हुनाले त्यहाँबाट सपोर्ट पनि भएको अवस्था छ। तर मेन सपोर्ट त्यस्तो खालको सपोर्ट त छ, तर फाइनेन्सियली हामीलाई चाहिँ अहिले चुनौती चाहिँ आइरहेको अवस्था छ। हामी कसरी अब बाँच्ने भन्ने नै हामी झन्डै 75 जना हाराहारी स्टाफहरू छौँ र हामीसँग अहिले वन्यजन्तुको कुरा गर्ने भने 1000 प्लस वन्यजन्तुहरू छन् सबै प्रजातिको, र प्रजातिको हिसाबमा पनि 110 प्रजाति हामी कहाँ अहिले वन्यजन्तुहरू। र अर्को सँगसँगै हामीले यो भ्यालीभित्र चाहिँ नि जुन अहिले चितुवाहरू निक्लेका छन्, यस्तो रेस्क्युको कामहरूमा चाहिँ नि वन कार्यालय र राष्ट्रिय निकुञ्ज विभागसँग समन्वय गरेर उहाँ त्यो आएका इस्युहरूलाई चाहिँ हामीले एड्रेस गर्न पनि पर्ने सँगसँगै र यस्ता कुराहरू हामीले गरिरहेको पनि छौँ। र भोलिका दिनहरूमा चाहिँ हामीले यो कन्टिन्यू गर्न सकिन्छ कि सकिन्न भन्ने कुरो चाहिँ हामीले अलिकति हामीलाई अलि डाउट हुन लागिसकेछ। किन भन्दाखेरि हामीले अब भिजिटर्सहरू छैनन्, भिजिटर्स नभइसकेपछि हामीसँग आम्दानी छैन, आम्दानी नभइसकेपछि कतिसम्म हामी चल्न सक्छौँ भन्ने एउटा क्वेसन हो। र यसले गर्दाखेरि हिजोका दिनमा लकडाउनकै पिरियडमा हामीले भोलि यस्तै चुनौती आउँछ कि र कहिलेसम्म लम्बिन्छ भन्ने थाहा थिएन। हामीलाई आशावादी के थियो भने अब चाहिँ नि खुल्छ, जू खुलिसकेपछि हामी चल्न सक्छौँ भन्ने चाहिँ नि आश थियो। अब चाहिँ नि आश अलि हराउँदै गएको हुनाले र भोलि कसरी सर्भाइभ हुन्छौँ भन्ने नै हामीलाई अहिले क्वेसन छ। अब रिसोर्सको कुरा गर्दाखेरि हामी अहिले माइनसमा गइसकेछौँ जू। अब पैसै छैन भने पनि हुन्छ जूको लागि।
होइन, अब छैन। तर हाम्रो केन्द्र कार्यालय चाहिँ नि अब कतैबाट खोजेर भनौँ न, जस्तो हाम्रो तलब आधा काटिसक्यो भनेको त्यो हाम्रो अरू तलब काटेको कारण के हो भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने हामीसँग पैसा छैन भन्ने कुरो त क्लियर हो त, होइन। अब हामी कहिलेसम्म हामीले थिक्न सक्छौँ भन्ने नै हामीसँग नै छैन क्या उत्तर। त्यसकारण हामीलाई भनेको हामीले नै हाम्रो अब मेन गार्जियन को हो त? यो प्रपर्टी कसको? यो प्रपर्टी नेपाल सरकारको। हामीले म्यानेजमेन्ट मात्रै गरे। अहिले 25 वर्ष भयो हामीले नेपाल सरकारबाट योभन्दा अगाडि जब हामीले लिएका थियौँ म्यानेजमेन्ट, त्यतिखेर 4 देखि 5 वर्ष हामीलाई एउटा खालको सपोर्ट भइरहेको थियो सरकारबाट र हामी अहिले 20 वर्ष हामी सस्टेन भएरै हामी बाँचे भनौँ न, मेन्टेन गरेका थियौँ यही रिसोर्सबाट। भनेपछि अब हामीलाई यो अवस्था आइसकेपछि त नेपाल सरकारले फेरि हेर्नु पऱ्यो नि त। त्यो चाहिँ हामीले आशा गरिरहेका छौँ। जहिले चाहिँ नि सबै पब्लिकहरूलाई ओपन हुन्छ, किनभने हिजोका दिन पनि बिचमा त खुलेको थियो नि त। खुल्दाखेरि चाहिँ नि जू खुलेको थिएन। किन खुलेको थिएन भने जूमा त भिजिटर्सहरू त हामीले सोसियल डिस्टेन्सिङ त मेन्टेन हामी प्रिपेयर त नि थियौँ। हामीले अहिले जस्तै यो खुल्यो भने कसरी सञ्चालन गर्नुहुन्छ भन्नु भने हामीसँग प्लान छ। तर भित्र जान गाह्रो छ हामीलाई।